कुनै एउटा सेक्युरिटिज अकाउन्टमा निसा खोलिसक्नु भएको छ भने त्यसलाई अर्को सेक्युरिटिज अकाउन्टमा कसरी चेन्ज गर्ने त? हेलो एभ्रिवान, आजको यस भिडियोमा म तपाईँहरूलाई निसा एउटा सेक्युरिटिज अकाउन्टबाट अर्को सेक्युरिटिज अकाउन्टमा कसरी चेन्ज गर्ने भन्ने बारेमा भन्नेछु। अनि त्यसमा हामीले याद गर्नुपर्ने नियमहरू र के के कन्डिसनहरू छन् त्यसको बारेमा डिटेलमा कुरा गर्नेछु। अनि लास्टमा म तपाईँहरूलाई त्यसको प्रोसेस पनि भन्नेछु। सबैभन्दा पहिला यदि तपाईँहरूले निसा युज गरेर चुमिताते गरिराख्नु भएको छ भने तपाईँहरूलाई यो कुरा थाहा नै छ, तपाईँहरूले एउटा मात्रै निसा अकाउन्ट बनाउन मिल्छ। जुनसुकै सेक्युरिटिज अकाउन्टमा भए पनि एउटा मात्रै बनाउन मिल्छ, कि त पेपेमा, कि त राक्तेनमा, कि त एसबिआईमा। अब तपाईँले सुरुमा सेक्युरिटी अकाउन्ट बनाउनु भयो, त्यो बेलामा चाहिँ अब त्यति थाहा नभएर त्यसमै निसा खोलिदिनु भयो, तर अहिले चाहिँ अर्कोमा खोल्नुपर्ने रहेछ भन्ने भएर चाहिँ तपाईँले अर्कोमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यो कसरी गर्न सकिन्छ त? अब त्यो ट्रान्सफर गर्नको लागि सबैभन्दा पहिला तपाईँले रुल नम्बर 1 के छ भन्दा एक वर्षमा एकचोटि मात्रै चेन्ज गर्न मिल्छ। भन्नुको अर्थ तपाईँ अहिले पेपेमा निसा खोल्नु भएको छ भने यो वर्ष तपाईँले पेपेबाट राकुतेनमा जान मिल्छ एउटामा मात्रै। तर यो वर्ष तपाईँ पेपेबाट राकुतेनमा गएर यही वर्ष फेरि राकुतेनबाट पेपे अथवा राकुतेनबाट एसबिआई त्यो चेन्ज गर्न मिल्दैन। भन्नुको अर्थ एक वर्षमा एकचोटि मात्रै। यो चाहिँ रुल नम्बर 1, कन्डिसन नम्बर 1। अनि अर्को कन्डिसन के छ भन्दाखेरि यदि तपाईँहरूले यो वर्ष 2026मा पेपे सेक्युरिटिज खोल्नुभयो अनि त्यसमा निसा पनि खोल्नुभयो, तर निसाबाट केही पनि किन्नु भएको छैन भने तपाईँले राक्तेनमा चेन्ज गर्न सक्नुहुन्छ। 2026मै तपाईँको चेन्ज हुन्छ यही वर्ष। तर यदि तपाईँहरूले यो वर्ष चाहिँ पेपेमा निसा खोल्नुभयो अनि एक येनको भए पनि तपाईँले चाहिँ चुमिताते गर्नुभएको छ अथवा निसा युज गर्नुभएको छ भने तपाईँको 2026मा हुँदैन है, त्यो चाहिँ अर्को वर्ष बल्ल हुन्छ। भन्नुको अर्थ तपाईँले यो वर्ष चाहिँ पेपेबाट चुमिताते गरिसक्नु भएको छ भने अब यो वर्ष मोसिकमी गरे पनि तपाईँको राक्तेनमा चाहिँ कहिले सर्छ भन्दाखेरि 2027को जनवरीबाट सर्छ। सो यो कुरा चाहिँ याद गर्नुहोला, दुईवटा नियम छ। यदि तपाईँले यो वर्ष खोलेर यो वर्ष किन्नु भएको छैन भने यही वर्ष चेन्ज भयो। यो वर्ष खोलेर युज गर्नु भएको छ भने यो वर्ष मोसिकमी गरे पनि अर्को वर्ष खुल्ने भयो। अनि अर्को थर्ड कुरा के छ भन्दाखेरि डेडलाइन भन्ने छ। डेडलाइन यो चाहिँ अब नर्मल्ली तपाईँले अक्टोबरदेखि सेप्टेम्बर, अब 2026मा तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने 2025को अक्टोबरदेखि सेप्टेम्बर 30सम्ममा तपाईँले एप्लाई गर्नुभयो भने तपाईँहरूको एप्लाई गर्नुभयो अनि किन्नु भएको छैन, निसाबाट किन्नु भएको छैन भने त्यही वर्ष चेन्ज हुने भयो 2026मै। तर यदि तपाईँले सेप्टेम्बर पछि अक्टोबर 1मा एप्लाई गर्नुभयो भने तपाईँले किने पनि नकिने पनि त्यो तपाईँको कहिले चेन्ज हुने भयो? 2027मा। यो तिनवटा कुरा चाहिँ याद गर्नु होला, अलिकति कन्फ्युजिङ छ। तपाईँले चाहिँ तिनटै यो भिडियो फेरि एकचोटि हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। सो फर्स्ट चाहिँ तपाईँले रुल नम्बर 1 चाहिँ तपाईँले एक वर्षमा एकचोटि मात्रै चेन्ज गर्न सक्नुहुन्छ होइन। अनि रुल नम्बर 2 चाहिँ के भन्दाखेरि तपाईँले त्यो निसा खोलेर युज गर्नुभएको छ भने त्यही वर्ष चेन्ज हुँदैन, यदि युज गर्नु भएको छैन भने चाहिँ त्यही वर्ष चेन्ज हुन्छ। अनि रुल नम्बर 3 चाहिँ के छ भन्दाखेरि सेप्टेम्बर 30सम्म गर्नुभयो भने त्यही वर्ष हुने भयो, सेप्टेम्बर 30 पछि गर्नुभयो भने पैसा के अरे निसा युज गरे पनि नगरे पनि अर्को वर्ष हुने भयो। अब यो तिनवटा बुझिसकेपछि सायद तपाईँहरूले सबै कुरा बुझिसक्नुभयो होला। अब अर्को कुरा के भन्दाखेरि निसा चेन्ज गरिसकेपछि पेपेबाट राकुतेनमा जाँदाखेरि तपाईँले पेपेमा त अब निसाबाट स्टक किनिसक्नु भएको छ, इटिएफ किनिसक्नु भएको छ, त्यो चाहिँ के हुन्छ त? यो तपाईँले किनिसकेको इटिएफ चाहिँ ट्रान्सफर हुँदैन राक्तेनमा, त्यही पेपेमै बस्छ, पेपेमै बस्छ अनि पेपेमै ग्रो हुन्छ, यसको ट्याक्स लाग्दैन है। फेरि पेपेमै बसे पनि त्यसको ट्याक्स लाग्दैन। राक्तेनमा गइसकेपछि तपाईँको नयाँ सुरु हुन्छ, यहाँबाट तपाईँले नयाँ स्टार्ट गर्नुपर्ने हुन्छ। पेपेको चाहिँ पेपेमै रहन्छ, त्यो चाहिँ ट्याक्स फ्री नै रहन्छ। तपाईँको जस्तै तपाईँले पेपेमा किन्नु भएको थियो तर पेपेमा किनेको चाहिँ पेपेमै राखेर तपाईँ राक्तेनमा सर्नुभयो, अब राक्तेनबाट चाहिँ तपाईँले नयाँ स्टार्ट गर्नुभयो होइन। अब के छ भन्दाखेरि तपाईँको निसाको हरेक एक एक वर्षमा फ्रेस हुन्छ भनौँ न। तपाईँको 12 लाख चाहिँ यो इन्डेक्स फन्डदेखि लिएर चुमितातेको लागि, 24 लाख चाहिँ तपाईँको इन्डिभिजुअल स्टकदेखि लिएर अरू आफै यदि तपाईँले इटिएफहरू डाइरेक्ट आफैले किन्नुभयो भने, म्यानुअली किन्नुभयो भने चाहिँ यो भित्रको निसाको प्राइसबाट लिन सक्नुहुन्छ होइन। अब किन्दै नकिनेपछि त तपाईँको मतलबै भएन, किन भन्दाखेरि यहाँ पनि किनेको छैन, कति पनि युज भएको छैन, यता गइहाल्यो। किने पनि तपाईँको यो वर्षको चेन्ज हुने भएन, अर्को वर्षमा जाने भयो नि त, त्यही भएर यसको चाहिँ याद गर्नु पर्दैन। तर तपाईँहरूको टोटल निसामा चाहिँ 1 करोड 80 लाख तपाईँले पाउनुहुन्छ, तर तपाईँले यहाँ पहिलाको पेपेमा चाहिँ लगभग 20 लाख युज गरिसक्नु भएको छ भने अब यता राक्तेनमा तपाईँले अब 1 करोड 60 लाख युज गर्न सक्नुहुन्छ। मतलब टोटलमा चाहिँ असर गर्छ है, वर्षकोमा चाहिँ असर गर्दैन। टोटलमा चाहिँ यताको पनि गनिन्छ है, पहिलाको उसको निसा पनि गनिन्छ। सो अब यो त तपाईँले बुझिहाल्नुभयो, अब चेन्ज गर्न मिल्छ, यस्तो रुलहरू रहेछ भनेर। अब यो गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला तपाईँहरूले खान्जो हाइसी चुसो भन्ने चाहिँ मगाउनु पर्छ। जुन सेक्युरिटिजमा हुनुहुन्छ त्यही सेक्युरिटिजको, यदि पेपेमा हुनुहुन्छ भने पेपेबाट चाहिँ यो खान्जो हाइसुचुसी भन्ने चाहिँ मगाउनु पर्छ। यो भनेको के भन्दाखेरि अकाउन्ट क्लोजर नोटिस हो, होइन, अकाउन्ट बन्द गर्नको लागि। यो तपाईँले मगाउनु भयो भने त्यसको एक हप्तामा चाहिँ तपाईँको आउँछ। त्यसपछि त्यो चाहिँ तपाईँले लगेर नयाँ जुनमा गर्ने हो नि, नयाँ जुन सेक्युरिटिजमा खोल्ने हो त्यसमा लगेर बुझाउनु भयो भने तपाईँको ट्याक्स अफिसमा त्यो चेक भएर तपाईँको ओके हुन्छ। अनि त्यसपछि नयाँ सेक्युरिटिज अकाउन्टमा तपाईँको निसा खुल्छ। यसरी चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। Till then, see ya.